युवराज मोहम्मद बिन सलमानले सन् 2022मा साउदी अरबलाई नयाँ खुला राज्य बनाउने योजना अघि सारेका थिए। एमबीएसका रूपमा चिनिने सलमानले योजना अन्तर्गत हत्याका मुद्दामा बाहेक मृत्युदण्डको सजाय हटाएको दावी गरेका थिए। तर यस वर्ष मृत्युदण्ड दिएकाहरूको संख्याले भने साउदीमा मानव अधिकारको अवस्था उस्तै भयावह रहेको देखिएको छ। साउदी अरबले यस वर्ष 330 जनालाई मृत्युदण्ड दिएको छ। यो संख्या दशकौं यताकै सबैभन्दा ठूलो संख्या हो। समाचार संस्था रोयटर्सका अनुसार हाल सार्वजनिक मृत्युदण्डको संख्या मानव अधिकारवादी संस्था रिप्रिभले संकलन गरेको तथ्याङ्कमा आधारित छ। उक्त तथ्याङ्कलाई समाचार संस्था रोयटर्सले प्रमाणित गरेको जनाइएको छ। साउदी अरबले गत वर्ष 172 जनालाई मृत्युदण्ड दिएको थियो। सन् 2022 को तुलनामा उक्त संख्या केही कम हो। सन् 2022मा 196 जनालाई मृत्युदण्ड दिएको थियो। तर यस वर्षको तथ्याङ्क भने निकै उकालो लागेको छ। 2017 जुन 21मा युवराज बनेका एमबीएसले सामाजिक आधुनिकीकरण नीति अन्तर्गत महिलाहरूलाई रंगशालामा खेल हेर्न पाउने, सवारी चालक अनुमति पत्र दिने, हलमा गएर फिल्म हेर्न पाउने, सांगीतिक कार्यक्रम हेर्न पाउने, अभिभावक बिना विदेश यात्रा गर्न पाउने लगायतका अधिकार प्रदान गरेका थिए। महिलाका लागि विश्वमै सबैभन्दा अनुदार कानून भएको मुलुक मध्येमा पर्ने साउदी अरबमा एमबीएसको नेतृत्वमा केही सुधार भएका छन्। यद्यपि यस्ता परिवर्तनहरूको साउदी रूढिवादी सामाजिक संघ संस्थाहरूले विरोध गर्दै आएका छन्। उनीहरूले त्यस्ता निर्णयका कारण साउदी नागरिकको नैतिकता भ्रष्ट हुने बताइरहेका छन्। साउदीमा राजनीतिक, आर्थिक, शैक्षिक र सांस्कृतिक रूपान्तरणका लागि एमबीएसले भिजन 2030 योजना अघि सारेका छन्। योजना अन्तर्गत साउदीले कडा धार्मिक प्रतिबन्ध र मानव अधिकार उल्लङ्घन हुने राष्ट्रको परिचय फेर्न अरबौं अमेरिकी डलर खर्च गरिरहेको छ। पछिल्लो समय साउदीले आफूलाई पर्यटन र मनोरञ्जन क्षेत्रमा रूपान्तरण गर्न चाहेको छ। त्यस्तै एमबीएसको भिजन 2030 योजना अन्तर्गत साउदीलाई वैश्विक लगानी केन्द्र बनाउने लक्ष्य अन्तर्गत सन् 2034 को विश्वकप फुटबल आयोजना गर्दैछ। साउदी अरबले 10 वर्ष अघि आयोजना गर्ने विश्वकपलाई महत्वाकांक्षी परियोजनाका रूपमा लिएको छ। विश्वकै लागि साउदीले 11वटा रंगशाला निर्माण गर्दैछ। त्यस्तै विमानस्थल, सडक, रेल, होटल लगायतका आधुनिक पूर्वाधारको निर्माण गर्ने पनि साउदी सरकारले लक्ष्य लिएको छ। तर विदेशी कामदारको श्रम शोषणका मामिलामा पनि साउदी अरब निकै विवादित रहेको छ। तपाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानल लाइक, सब्स्क्राइब गरी नजिकै रहेको घन्टी बजाइदिनुहोला। त्यस्तै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लाइक अनि फलो गरिदिनुहोला, ताकि हामी तपाईको वालमा सबैभन्दा छिटो सत्य अनि निष्पक्ष खबरका साथमा रोचक अनि नयाँ नयाँ जानकारी बोकेर आउन सक्नेछौँ। तपाई हाम्रो आफ्नै अनलाइन टिभी स्टार्स खबर, आवाजविहीनहरूको आवाज, देशदेखि विदेशसम्मका खबर, सत्य अनि निष्पक्ष खबर।